मेरा बा, आहा कति रमाइला थिए ती दिनहरू, कति शान्त थियो मन, कति मनोरम थियो प्रकृति। थियो त सबै वास्तविक, सम्झन्छु दुःख दुःख थिएन, थियो एउटा जीवन पद्धति, थियो एउटा जीवनसाथी जो भयङ्कर जस्तो मानिने दुःख थियो, त्यसलाई पनि दुःख मानिँदैन थियो। पेट भर्नु महान सुख थियो। सपना र वास्तविकता पेटको वरिपरि हुन्थ्यो, मन र विचारको तथा दुनियाँको दुःख थिएन। दुःखलाई अँगालेर जीवनको एक हिस्सा मानेर बाँच्नमा सार्थक जीवन ठानिन्थ्यो र त्यही अनुसारले भोगिन्थ्यो। तर सन्दर्भहरू फेरिए, परिभाषाहरू फेरिए, स्थितिहरू फेरिए, ज्ञान विज्ञान र प्रविधिले बदल्यो, रूप परिवर्तन भयो, दुःख मनको ज्यादा हुन पुग्यो। सम्झन्छु बुझाइको विकास थिएन। बुझाइको विकास नहुँदा अहिलेको जस्तो अनावश्यक कृत्रिम तनावमा मान्छे हुन्नथ्यो। ज्ञान सीमित थियो, सूचनाहरू सञ्चार हुँदैनथ्यो, घटना र परिघटनाले चोट पुर्याउँदैनथ्यो, दुःखलाई दुःखको रूपमा बुझिन्नथ्यो। मेरो पुस्तक आत्मलाभको मेरा बा शीर्षकको केही अंशहरू।